रोक्नु ल मलाई।
भन्नु न के हो?
सरी ल एकछिन।
जे जति नराम्रो कमेन्ट गरे तापनि हैन, मान्छेको कमेन्टलाई नहेरिदिनु होला हैन। अगाडि अझै अगाडि बढ्नु छ हैन, अझै शिखरलाई चुम्नु छ हैन। भर्खर आधी बाटो हुँदैछ। तपाईँहरू चाहिँ कहिले पनि अर्का नराम्रो कुरालाई चाहिँ नहेरिदिनु होला।
के भन्दा नि अब सबैजनाले इन्टरभ्यूमा बोलाउनुहुन्छ अनि मेरो जब पनि अहिले 1 मन्थ भइसक्यो छुटेको, अनि त्यो कारणले गर्दा पनि अब उहाँहरूलाई त अब भाइरल भयो खुसी भन्ने कुराहरू सबैजनाले बोलाउनुहुन्छ, तर आफूले चाहिँ आफ्नो जीवनमा हेर्दाखेरि चाहिँ अब घरायसी कुराहरूमा पनि हेर्नुपर्छ अनि हाम्रो आर्थिक कुराहरूमा पनि हेर्नुहुन्छ, अनि त्यसमा चाहिँ बेफाइदा नै भएको।
हजुर हजुर।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, तिनैजनालाई स्वागत छ।
नमस्ते।
नमस्ते।
नमस्ते,
के छ हालखबर?
एकदम ठिक छ।
एकदम ठिक छ।
आज चाहिँ निरजजी र आशिकजीको फ्यानको घरमा छौँ होइन हामी।
हजुर।
हजुर भन्नु न।
हजुर दिदी, कस्तो लागिरहेछ?
एकदम खुसी, मेरो त एकदम सपना थियो हैन, यो सबभन्दा मैले अहिलेसम्म जन्मेकोदेखि नै हैन अब एकदम ठुलो सपना भनेको चाहिँ अहिले एकदम पुरा भएको छ। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
निरज र आशिकलाई भेट्ने चाहिँ एकदमै ठुलो सपना पुरा भइसकेको छ। भेटिसकेपछि चाहिँ कस्तो लाग्यो त पर्सनली निरज र आशिक कस्तो हुँदो रहेछ?
एकदम सोचेको भन्दा पनि अति राम्रो, अति राम्रो हुँदो रहेछ हैन। एकदम खुसी लाग्यो। अनि यसरी भेट्न पाउँछ भनेर मैले चाहिँ सोचेको थिएन हैन। अनि त्यही पनि उहाँहरू बस्ने त्यो ठाउँ नै मलाई केही पनि थाहा थिएन, तरै पनि यसरी समयअनुसार यसरी भेट्न पाएँ, एकदम खुसी लागेको छु म त।
कसरी जुर्यो त दुईजनालाई भेट्ने?
भेट्ने चाहिँ सुरुमा चाहिँ त्यही हो, फेसबुकबाट नै हो हैन, फेसबुकबाट नै त्यही एड गरेर नै हो।
निरजजी र आशिकजीलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ। अब घर जानुभएको थियो क्यारे भर्खरै, कस्तो भयो त ट्रिप?
हजुर हजुर। राम्रो भयो।
आशिकजी तपाईँ कम्ती बोलिराख्नु भएको छ किन सन्चो छैन क्या?
एकदमै राम्रै भयो। अलिकति सन्चो नभए जस्तो भइरहेछ, त्यही पनि राम्रै भएको थियो, ट्रिप पनि राम्रै भयो अनि सबैसँग राम्रै।
सो दिदीले चाहिँ फर्स्ट टाइम भेट्नु भयो है?
हजुर,
फर्स्ट टाइम भेट्नु भयो,
यो सेकेन्ड टाइम
सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम हो, सेकेन्ड हो।
सेकेन्ड टाइम भेट्नु।
हजुर,
फर्स्ट टाइम चाहिँ कहाँ भेट्नु भएको थियो?
यहीँ
यहीँ
यहीँ भेटेको थियो
भेटेँ।
रुममै हो,
हामीले।
ए दुईचोटि भइसक्यो है।
हजुर,
दुईचोटि हो।
आशिकजी निरजजीको घर पनि गइसक्नु भएको छ, फेरि पनि जानुभयो, कस्तो भयो त घरमा, के के कस्तो रहेछ त?
के घरमा त सबैको त्यस्तै हुन्छ नर्मल, अब घरमा कस्तो हुन्छ त्यही हो, घरमा जस्तो हुन्छ त्यस्तै। अब कस्तो भन्नाले कसरी भन्ने,
अब दुईजना एक्कासी जानुभयो, अब हामी त कि बा बिहाको प्लान गर्नु जानुभएको हो कि भनेर त पनि।
बिहाको प्लान भन्दा पनि बिहा त अलरेडी भइसकेकै हो, सो त्यस्तो केही होइन, जस्ट भेटघाट गर्ने गर्थ्यो।
अनि छिमेकीहरूले के भन्नुभयो तपाईँहरूलाई देखिसकेपछि, त्यहाँ गइसकेपछि?
छिमेकी भन्दा पनि अब हामी चाहिँ अब छिमेकीको बारेमा सोचिरहँदैन कि छिमेकीले के भन्छ भनेर। सो हामी त्यहाँ चाहिँ अलि मतलब राम्रै भयो, सबैले राम्रै भनिरहेको थियो।
तर पनि राम्रो।
जे होस्।
वरिपरिबाट जस्तो हुन्छ नि त्यहाँको प्रतिक्रिया, त्यो हजुरआमाले भनिरहँदा हामीले इन्टरभ्यू पनि हेरेका थियौँ हजुरको, अनि कस्तो लाग्यो त त्यो त्यहाँहरूको वातावरणले तपाईँहरूलाई के भनेको, केही नराम्रो भन्या हो कि जस्तो केही लाग्यो कि लागेन?
त्यस्तो त केही लागेन, सायद धेरैजनालाई थाहा पनि छैन होला पनि, त्यस कारणले पनि होला। सो जतिजनाले चाहिँ थाहा पाउनु भएछ अब त्यो त थाहा छैन कसले के भन्यो भनेर। हामीलाई भेट्ने देख्ने जतिले चाहिँ एकदम राम्रै गर्यो, एकदम ह्याप्पी हुनुहुन्थ्यो उहाँहरू पनि।
जस्तो दिदीलाई चाहिँ अब निरज र आशिकको तपाईँ एकदम ठुलो फ्यान होइन, अब नराम्रो भन्ने पनि हुनुहुन्छ नि त, सबैजना अब राम्रो छैनन् होइन, हुनुहुन्न, सबैजना राम्रो हुनुहुन्न अडियन्सहरू, त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँ के भन्दै जवाफ दिनुहुन्छ त?
उहाँहरूलाई चाहिँ अब हामी जस्तो छ उहाँहरू पनि उस्तै हो होइन। हाम्रो रगत, हाम्रो हात काट्यो भने हाम्रो रातै रगत आउने हो, उहाँहरूको काट्यो भने उहाँहरूको पनि रातै आउने हो। तर उहाँहरूले चाहिँ यसरी नसोचिदिनु होला, उहाँहरूलाई अझै पनि धेरै सपोर्टको खाँचो छ होइन। हामी मानिस हो होइन, अब त्यसरी एकले अर्कालाई त्यसरी घृणा गर्नुभन्दा एकले अर्कालाई सपोर्ट दियो भने चाहिँ अझ राम्रो हुन्छ। उहाँहरूलाई चाहिँ अझै धेरै सपोर्टको खाँचो छ। तपाईँहरूले नराम्रो कमेन्ट गर्नुभन्दा चाहिँ राम्रो कमेन्ट गरेर उहाँहरूलाई साथमा हात मिलाएर एकदम सहयोग गरिदिनु भए चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसरी गरिदिनु होला, उहाँहरूलाई सहयोग गरिदिनु होला।
निरजजी र आशिकजी, तपाईँहरू जस्तो थुप्रैजना हुनुहुन्छ जो निस्किन सक्नु भएको छैन होइन, उहाँहरूको लागि चाहिँ तपाईँहरू एउटा उदाहरण पनि हो कि, प्रेरणाको उदाहरण पनि हो कि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त उहाँहरू जुन डराएर बसिराख्नु भएको छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने अब मतलब कतिजना त फ्यामिली अनि सोसाइटीको प्रेसरले नै बसिरहेछ लुकेर। सो उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु, अब मतलब जति मतलब आफैमा घुटेर बस्नु भन्दाखेरि खुलेरै जिउन चाहिँ अलिक बेटर हुन्छ। सो जे होस् आफ्नो आइडेन्टिटीलाई एक्सेप्ट गरेरै अगाडि बढ्न चाहिँ भन्न चाहन्छु।
निरजजी,
म चाहिँ के भन्न चाहन्छु भने फर्स्ट अफ अल त उसले भनेको कुरा नि ठिकै हो, तर पनि हामी यसरी बाहिर निक्लिँदाखेरि चाहिँ कस्तो समस्या आइपरेको छ त भन्ने कुरालाई पनि हेर्नुपर्छ। अनि आफू चाहिँ पहिला निक्लिनुभन्दा अगाडि चाहिँ आफू पनि केही सक्षम भएर चाहिँ निक्लिनुपर्छ, किनकि सक्षम भएन भने चाहिँ भोलि गएर व्यक्तिहरूले भन्दा पनि उसलाई अलिकति गाह्रो पर्छ। तर सक्षम ऊ आफैमा सक्षम छ भने चाहिँ अरू व्यक्तिलाई पनि सामना गर्न सजिलो हुन्छ।
भनेपछि तपाईँहरू चाहिँ पुरा प्रिपेयर भएर नै मिडियासम्म आउनु भएको थियो होइन?
होइन, त्यस्तो हामी मिडिया सामु निस्किने भनेर पनि आएको थिएन त्यति बेला त।
होइन, त्यस्तो होइन।
जे होस् मतलब हाम्रो कम्युनिटीबाट पनि केही छ भनेर चाहिँ भ्यालेन्टाइन डेको लागि सानो चाहिँ केही देखाउन मात्रै लागेको थियो। सो त्यस्तो मतलब एकदम प्रिपेयर भएर चाहिँ निस्केको होइन हामी।
कामहरू कस्तो भइरहेछ त्यति बेला?
काम भन्नाले काम पनि अहिले छुटी नै रहेछ, त्यस्तै हो।
जस्तो निरजजी आशिकजी मिडियामा आइसक्नु भएको छ होइन, मिडियामा आउनुभन्दा अगाडिको दुईजना र मिडियामा आइसकेपछिको दुईजनामा चाहिँ के कस्तो फरक पाउनु भएको छ आफूले आफूलाई फर्केर हेर्दाखेरि?
त्यसमा चाहिँ धेरै नै फरक पाउँछ, किनकि त्यसमा फाइदाको पक्ष पनि छ, बेफाइदाको पक्ष पनि छ। अनि फाइदाको पक्ष के छ भनेर भन्दाखेरि पहिला चाहिँ एउटा रुमभित्र मात्रै निरज र आशिक भन्ने नाम थियो भने अहिले चाहिँ सबैजनाले चिन्नु भएको छ बाहिर। अनि बेफाइदाको पक्ष चाहिँ के छ भनेर भन्नुहुन्छ भने पहिला चाहिँ निरज आशिक चाहिँ एउटा रुमभित्रमा जसरी खुसी साथ बाँचिरहेको थियो, तर अहिले बाहिर आएपछि चाहिँ धेरै अलिकति दुःख नै भएको छ। अनि त्यो कुराले पनि
दुःख चाहिँ कस्तो?
दुःख के भन्दा नि अब सबैजनाले इन्टरभ्यूमा बोलाउनुहुन्छ, अनि मेरो जब पनि अहिले 1 मन्थ भइसक्यो छुटेको।
हजुर हजुर।
अनि त्यो कारणले गर्दा पनि अब उहाँहरूलाई त अब भाइरल भयो खुसी भन्ने कुराहरू सबैजनाले बोलाउनुहुन्छ, तर आफूले चाहिँ आफ्नो जीवनमा हेर्दाखेरि चाहिँ अब घरायसी कुराहरूमा पनि हेर्नुपर्छ, अनि हाम्रो आर्थिक कुराहरूमा पनि हेर्नुहुन्छ, अनि त्यसमा चाहिँ बेफाइदा नै भएको छ।
भनेपछि मिडियामा आउँदाखेरिको बेफाइदा भनेको चाहिँ तपाईँले जब गर्न पाउनु भएको छैन भने छुटिरहेको छ तपाईँको जब, त्यसले गर्दा चाहिँ आर्थिक स्थिति अलिकति दुःखदायक नै छ होइन त?
हजुर हजुर हजुर।
आशिक निरज पहिला अब मिडियामा आउँदाखेरि आफ्नो आर्थिक अवस्था त्यति राम्रो छैन, जब पनि कसैले दिएदेखि हुन्थ्यो भन्ने टाइपको तपाईँहरूको के अरे इच्छा थियो, त्यो पुरा भएको छ कि छैन? कसैले जब अफर गर्नु भएको छ कि छैन? के छ?
त्यस्तो केही त भएको छैन। जबको अफर पनि हरू चाहिँ आएको छैन।
जबको अफर त छैन।
आएको छैन?
छैन।
कसैले आर्थिक रूपमा पनि सहयोग गर्नु भएको छ कि छैन?
आर्थिक रूपमा भन्दाखेरि चाहिँ गर्नुभएको छ दुई तिनजना दिदीहरूले।
त्यसैले चलाइराख्नु भएको छ भनेपछि अहिले
त्यसैले चलाउने भन्दा पनि त्यति साह्रो भन्नाले पनि अब जे होस् मतलब चलि नै रहेछ भनौँ न।
चलिरहेछ, चलाउनु परिरहेछ होइन? जस्तो दिदी, तपाईँले चाहिँ योभन्दा अगाडि निरज र आशिकभन्दा अगाडि चाहिँ यस्तो जोडीलाई भेट्नु भएको थियो?
छैन, मैले सुन्नु चाहिँ अब पहिले पहिले नि एक दुईवटा सुन्नु चाहिँ सुनेको थियो होइन, तर मैले यसरी चाहिँ अगाडि यसरी मिडियामा आएको चाहिँ मैले देखाएको थिएन। तर भाइहरू दुईजना धेरै धेरै धन्यवाद होइन, आफ्नो आइडेन्टिटी त्यसरी लुकाउनु भएन तर अगाडि ल्याउनु भयो, धेरै खुसी लाग्छ।
उहाँहरूको दुईजनाको के कुराले चाहिँ तपाईँलाई आकर्षित गरेर तपाईँ दुईजनाको यति ठुलो फ्यान जुन सपना सजाउनु भएको थियो भेट्ने होइन, के कुराले चाहिँ आकर्षित गरेको थियो निरज र आशिकको?
विशेष भन्नुपर्दा चाहिँ म पनि एउटा विश्वासी हो, क्रिस्चियन हो।
हजुर हजुर।
अनि मेरो भाइ निरज पनि क्रिस्चियन भएको कारणले चाहिँ मलाई सुरुमा चाहिँ त्यही विश्वासी नै भएको कारणले चाहिँ मलाई हृदय छोएको हो होइन। त्यसको साथसाथै अनि यसरी मिडियामा दुईजना आएको कारणले कतिजना चाहिँ आफ्नो त्यो भित्री होइन आफूले सहेर भित्रै राखिराख्नुहुन्छ, तर उहाँहरू दुईजनाले चाहिँ यसरी मिडियामा ल्याउनु भयो, त्यो लुकाउनु भएन होइन। अनि उहाँहरूले चाहिँ अनि मलाई खुसी लाग्छ यसरी नै कतिजना उहाँहरू जस्तै हुनुहुन्छ, उहाँहरूले पनि आफूलाई नलुकाइकन होइन समाजको अगाडि हरेक अगाडि आफ्नो समाजको लागि किन लुकाउनु होइन। अनि समाजको अगाडि चाहिँ यसरी अगाडि बढेको चाहिँ देख्न चाहन्छु म चाहिँ। अरू जति दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरू पनि निरज र आशिक जस्तै अगाडि आउन सकेको होस् भनेर।
विश्वासी भनिरहँदाखेरि योभन्दा अगाडिको इन्टरभ्यूमा हामीले निरजको मम्मीसँगको इन्टरभ्यू हेर्दाखेरि चाहिँ चर्चमा जाँदाखेरि विभिन्न अपमानजनक गालीहरू सहनु पर्यो भन्ने कुरा पनि आइरहेको थियो। त्यो कुराहरूलाई चाहिँ कसरी हेर्नु भएको छ? उहाँको पास्टरले नै अनेक थरी कुरा गर्नुभयो भन्ने कुरा पनि निरजको मम्मीले गरिरहनु भएको थियो, त्यो कुरालाई कसरी हेर्नुहुन्छ हजुरले चाहिँ?
म चाहिँ त्यो कुराले चाहिँ एकदम दुःख लागेको छ होइन। तर अब कतिजना संसारको व्यक्तिहरूले त होइन, अब विश्वासी नभएकोहरूले त उहाँलाई त्यति धेरै सपोर्ट गर्नुभएको छ, तर हाम्रै आफ्नै विश्वासीहरूले त्यस्तो गर्दाखेरि चाहिँ मलाई एकदम हृदय छुएको थियो। त्यही भिडियोदेखि चाहिँ मलाई झन् एकदम भक्कानिएर होइन, म त्यति बेलाको त्यो भिडियोले चाहिँ एकदम रोएको पनि छु होइन। अनि यसरी चाहिँ नभनिदिनु भएको भए हुन्थ्यो नि होइन। त्यो बोल्ने शब्दहरू नै कति नराम्रो शब्द थियो होइन, कति नराम्रो शब्द सुनिएको थियो। तर त्यो चाहिँ उहाँहरूले के कारणले कसरी अब बुझेर बोल्नुभयो कि नबुझेर बोल्नुभयो त्यो चाहिँ थाहा भएन होइन। त्यसरी चाहिँ प्लिज त्यसरी चाहिँ नबोलिदिनु होला। त्यसरी साथ सपोर्ट दिनुपर्ने ठाउँमा विश्वासीले विश्वासीलाई नै त्यस्तो गर्दाखेरि एउटा विश्वासीले गर्दा यो लाखौँ विश्वासीलाई असर पर्छ होइन। हामी हाम्रो समाजमा नि एउटा नराम्रो त्यो एक दुईजना विश्वासीले गर्दा हामी विश्वासीहरूलाई जिउनुलाई अलिक धेरै गाह्रो भइरहेछ। यो कुराहरू कति मिडियाहरूले सुनिराख्नु भएको छ, अब सबैलाई थाहा छ नि होइन। थाहा पाउँदाखेरि चाहिँ उनीहरूको क्रिस्चियनभित्रै उनीहरूकै क्रिस्चियनले उनीहरूकै विश्वासीले त यस्तो भन्छ यिनीहरूलाई भन्ने हुन्छ नि त होइन। हामीलाई एकदम मलाई चाहिँ त्यो कुराले चाहिँ एकदम नराम्रो लागिरहेको छ।
निरजजी, एउटा आफ्नो प्रभुको भक्तले अर्को भक्तलाई त्यसो भनिरहँदा चाहिँ कतिको चित्त दुख्दो रहेछ?
त्यो चित्त दुख्ने कुरा भन्दा पनि अब सबैजनाको हेर्ने दृष्टिकोण पनि एउटै हुँदैन, अनि उनीहरू त्यस्तो छ भनेर आफू पनि त्यस्तै हुनु भएन। अनि उनीहरूले जति बुझ्छन् मान्छेले, जति उनीहरूको बुझ्ने शैली छ त्यति कुरा नै उनीहरूले बोल्छन्। अनि त्यो कुरामा चाहिँ म उनीहरूको जति उनीहरूले जति बुझे त्यति नै बोलेको भनेर भन्न चाहन्छु, किनकि म उनीहरूले यस्तो भन्यो उस्तो भन्यो भनेर आफू पनि त्यस्तै बनेर उनीहरू जस्तै बन्न चाहिँ म चाहन्न।
सोच अनुसार जसको सोच जहाँसम्म पुग्छ त्यतिसम्म बोल्ने भन्नुहुन्छ होइन त?
हजुर हजुर।
आशिकजी, प्लान के छ अब फर्दर प्लान दुवैजनाको?
अहिले त त्यस्तो केही पनि छैन।
केही छैन है?
सोधिदिन्छु। अनि आशिक निरज यसरी खुलेर बाहिर आइराख्दाखेरि फ्यानहरूको धेरै मेसेज आउँछ होला, अनि तपाईँहरू जस्तै जोडीको कति मेसेज आउँछ कि के कस्तो छ,
आउँछ अलिअलि।
आउँछ।
कस्तो के भनेर आउँछ?
अनि जोडीहरूले चाहिँ धेरैजनाले हामीसँग चाहिँ सल्लाह सुझावको बारेमा कुरा गर्नुहुन्छ, हामी पनि यसरी आउन चाहन्छौँ, अनि तपाईँहरूले चाहिँ कसरी आँट गर्नुभयो, अगाडि आउँदाखेरि चाहिँ के के समस्याहरू आइपऱ्यो त, त्यसलाई सामना कसरी गर्ने भन्ने कुराहरू चाहिँ सल्लाह सुझाव नै सोध्नुहुन्छ।
ए तपाईँहरू सल्लाह सुझाव पनि दिनुहुन्छ?
हजुर।
के भनेर सुझाव दिनुभएको छ त?
जस्तै अब हामी जुन बाटो भएर आयौँ अनि हामीले हिँड्दै जुन बाटो भएर आयौँ त्यो बाटो भएर आउँदाखेरि चाहिँ हामीले के के समस्याहरू भोग्यौँ त भन्ने कुराहरू उनीहरूलाई बताउँछ। अनि उनीहरू चाहिँ यो समस्या आउँदाखेरि चाहिँ यस्तो हुन्छ, यो बाटो हिँड्दाखेरि चाहिँ यस्तो हुन्छ, ए कतिजनाले यस्तो भन्नुहुन्छ तर पनि उनीहरूको कुरा नसुनिकन हिँड, अगाडि बढ भन्ने कुराहरू।
ए अनि अब नराम्रो कमेन्टहरू पनि आइरहेछ होला, कतिको दिलमा लिनु भएको छ अनि कस्तो कस्तो कमेन्टहरू आइरहेछ तपाईँहरूलाई यसरी खुलेर बाहिर आउँदाखेरि चाहिँ?
नराम्रो कमेन्टहरू नि आइरहेछ, तर अघि मैले भने जस्तै मेरो जो छ्यामा हुनुहुन्छ उहाँ दुबईमा हुनुहुन्छ, अनि उहाँले पनि हेर्नु भएको रहेछ कमेन्टहरू चाहिँ, अनि उहाँले पनि मलाई भन्दै हुनुहुन्थ्यो यस्तो यस्तो कमेन्ट छ तर पनि अगाडि बढ्नु छ भने चाहिँ त्यो कमेन्टहरूमा अल्झेर नबस, ध्यान नदेऊ, मान्छेले अघि भने जस्तै जति मान्छेले सोच्न सक्छ जति बुझेको हुन्छ त्यति नै कमेन्टमा भन्छ, अनि उनीहरूले त्यस्तो भन्यो भन्दैमा चाहिँ चित्त नदुखाऊ भनेर सम्झाउनु भएको थियो। अनि त्यसपछि लाग्दैन खासै त्यस्तो,
ओके, फ्युचरमा अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ? केही ट्रेनिङहरू गरिरहनु भएको छ? मेकअपको अथवा के को ट्रेनिङहरू सुरु गरिरहनु भएको छ कि के छ?
त्यसको प्लानिङ चाहिँ भइरहेछ, अहिले चाहिँ छैन लिएको।
सुरु चाहिँ भएको छैन।
प्लानिङ चाहिँ गरिरहनु भएको छ।
भनेपछि तपाईँहरूलाई कसैले यस्तो मौका दिनुभयो भने चाहिँ जस्ट एक्सपेक्टेसन चाहिँ राख्नु भएको छ ट्रेनिङको अथवा जबको अफरको?
हजुर।
ओके, निरजलाई कस्तो खालको काम भयो भने चाहिँ सजिलो लाग्छ काम गर्नलाई अनि इन्ट्रेस्ट?
मलाई त मेकअपै हो।
मेकअपै है।
हजुर।
आशिकलाई?
मलाई पनि त्यही हो, प्लस चाहिँ हेयर कट पनि हो।
दुवैजनाको एउटै इन्ट्रेस्ट?
उसको चाहिँ हेयर कटिङ हो।
दिदी, अब हामी प्रोग्रामको अन्त्यमा छौँ तिनैजना होइन। अन्त्यमा चाहिँ के भन्नुहुन्छ निरज र आशिकको फ्यानहरूलाई, नराम्रो कमेन्ट गर्ने र राम्रो कमेन्ट गर्नेहरूलाई, अनि निरजजी र आशिकजी लास्टमा के भन्नुहुन्छ?
जतिजना हाम्रो नेपाली हुन्छ, देश विदेश बाहिर जहाँ हुनुहुन्छ होइन, उहाँहरूलाई सपोर्ट गर्नुहोस्। नराम्रो कमेन्टहरू नगरिदिनु होला। तपाईँहरूलाई राम्रो लाग्छ भने कमेन्ट गर्नु, लाग्दैन भने कमेन्ट चाहिँ त्यस्तो नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। उहाँहरूलाई अझै धेरै सपोर्ट चाहिन्छ, उहाँहरूलाई सपोर्ट गरिदिनुहोस्। सक्छ भने हरेक कुरा होइन, माया ममता हरेक आर्थिकदेखि लिएर हरेक कुराले सहयोग पनि गर्न सक्नुहुन्छ, तर त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो हामीसँग भेटेर?
म चाहिँ
होइन तपाईँले के
ए हामीलाई त एकदम खुसी लाग्यो। अनि हामीले जसरी फ्यान भनेर भन्छ नि, उहाँ चाहिँ फ्यान भन्दा नि हाम्रो फ्यामिली, हाम्रो परिवार जस्तै हुनुहुन्छ।
अनि अन्त्यमा के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अन्त्यमा चाहिँ जतिजनाले हामीलाई हेरिराख्नु भएको छ अनि सपोर्ट र माया दिइराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यसरी नै सपोर्ट, माया, साथ दिइराख्नुहोस् भनेर भन्न चाहन्छु।
फेरि निरज र आशिकलाई हो यो चाहिँ होइन। तपाईँहरूले जति मान्छेले जे जति नराम्रो कमेन्ट गरे तापनि होइन, मान्छेको कमेन्टलाई नहेरिदिनु होला होइन। अगाडि अझै अगाडि बढ्नु छ होइन, अझै शिखरलाई चुम्नु छ होइन, भर्खर आधी बाटो हुँदैछ। तपाईँहरू चाहिँ कहिले पनि अर्का नराम्रो कुरालाई चाहिँ नहेरिदिनु होला, एकदम राम्रो सोच राख्नु होला अनि जीवनमा अझै अघि बढ्नु होला। अनि यसरी नै सदाभर यसरी नै खुसी रहनु होला होइन, कहिले नछुट्नु होला। तपाईँहरूको जोडी चाहिँ कहिले पनि छुटेको अनि त्यस्तो चाहिँ देख्नु नपरेको होस् भन्न चाहन्छु।
हस्।
हस्, टाइम दिनुभयो, धन्यवाद तिनैजनालाई।
हस्, धन्यवाद।
हस्, thank you.